हेलो गाइज, दर्शक नमस्ते सबैजनालाई। प्रकाश केसी अल फ्यामिली भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हाम्रो यात्रा भइरहेको छ बेङ्गलोर टु नेपालगञ्जसम्मको भन्नुपर्छ। अहिले नेपाल नभनौँ, आज नेपालगञ्जसम्मको मात्रै हो। अब बेङ्गलोरको महादेवपुरा बिनारायणपुराबाट हामी चाहिँ बसमा बसेर नेपालको लागि यात्रा गरिरहेका छौँ। आज हामी 30 तारिक बसिरहेका छौँ भने अब हाम्रो यात्रा 4 दिनको हुनेछ, होइन गाइस? तपाईँहरू पनि नेपाल जाँदै हुनुहुन्छ भने बेङ्गलोरबाट बिनारायणपुराबाट बस्न सक्नुहुन्छ। हामी अहिले चाहिँ टिकट सिकट काटेर रेडी भएर बसमा सामान सामान राखेर अब बसमा भित्रतिर इन्ट्री गर्ने कार्य जारी छ। सबैजना आफ्नो सिटमा गएर बस्नुहुनेछ। आजभोलि अलि अफ सिजन भएको कारण एकदमै कम मान्छे छन्। अहिले चाहिँ भाडा 3300 रुपियाँ रहेको छ एकजना बराबर। 1 तारिकबाट चाहिँ 4000 रुपियाँ भाडा हुने जानकारी पनि आइसकेको छ। अब एक दिनपछि चाहिँ हाम्रो भाडा चाहिँ 4000 पुग्नेवाला छ। अनि हामी भाडा लिइराख्दा मेरो सामान सामान राखेर सबै म भित्र बसेर पनि हामी अगाडितिर गन्तव्यतिर हिँडिसक्यौँ, होइन। अनि यो चाहिँ टिन फ्याक्ट्री, यो चाहिँ बेङ्गलोरको ठुलो जङ्सन भन्नुपर्छ, एकदमै ठुलो जङ्सन हो यो। यहाँबाट गाडीहरू हरेक ठाउँमा पुग्छन्। यो ठाउँमा एकदमै धेरै जाम हुन्छ, किनभने ठुलो जङ्सन हो नि त बेङ्गलोरको, त्यही भएर एकदमै धेरै गाडीहरू आउने जाने क्रम एकदम जारी हुन्छ। यस्तै गाइज, के गर्ने, कहिले इन्डिया, कहिले नेपाल, कहिले कतै कहिले कता, यताउति घुम्दा घुम्दै जिन्दगी जाने हो, के गर्ने। पानी पनि परिरहेको थियो बाटोमा बिस्तारै। यो चाहिँ जङ्सनबाट हामी अगाडि।